मेरो धान रोपाइ पोहोर चाहिँ 2 बिघा थियो, योपालि 2 बिघामा यहाँ अरू 1.5 बिघा थपिरहेछ होइन।
सानो छ खेत, सानै छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान हो।
काइकिन आन्टी काइकिन।
असारैमा सानी रोपेको रोपो के महिना पसाउँछ।
तपाईँले यो समग्र धान, ड्रागन, रबर गरिरहँदाखेरि वार्षिक तपाईँको घर परिवार चल्नेदेखि बाहेक कति आय स्रोत निकाल्नु भएको छ?
वार्षिक अब इन एन्ड एभरेजमा भन्दाखेरि प्रति वर्ष म घरमा सबै थोक खर्च गरिवरिकन होइन, अब ब्याङ्किङ स्याङ्किङको गरिकन अब यसले के कति थेगिरहेछ होइन, विभिन्न कोही बेला ऊ हुन्छ, 8देखि 10 लाख रुपियाँ मेरो वार्षिक लगभग आम्दानी चाहिँ मैले गरिरहेको छु।
यदि बुवाहरूले गर्दै गर्दै ल्याउनु भएको, अब यो अन्न नरोपे त हामी किसान भोकैले मर्छौँ। अन्न रोप्नुपर्छ अनि मात्रै बाँचिन्छ।
छोराछोरीलाई कृषिमा लाउनु भन्न चाहन्छु, अरू त के भन्नु।
कृषिमा भिजेर हेरौँ।
कृषिमा भिजेर हेरौँ, कृषि यति रमाइलो छ, आफ्नो होइन प्रकृतिले दिएको एकदम रमाइलो, कृषिमा चाहिँ लागौँ भन्न चाहन्छु।
दर्शकवृन्द, मानो रोपेर मुली फलाउने दिन अथवा यो अहिले मध्य असार, म यो असारे रोपाइँको लागि एउटा खेतमा आएको छु। तपाईँले मेरो पछाडि देखिरहनु भएको छ, यहाँ बाउसेहरूले आली लगाउने काम भइरहेको छ। म चाहिँ अल्मल्याउन आएको है, रोप्न चाहिँ होइन। तर पनि के हो भने तपाईँले मेरो च्यानलबाट विभिन्न प्रकारका कृषि सम्बन्धी भिडियोहरू, कृषि सामग्रीहरू देखिरहनु भएको छ। तर आज म तपाईँहरूलाई नितान्त फरक यो एउटा रोपाइँको भिडियो देखाउँ भनेर यो खेत रोपिरहेको ठाउँ अर्जुनधारा नगरपालिकामा आइपुगेको छु। दर्शकवृन्द, आउनुहोस् है त, हामी पनि रोपाइँ गरौँ। तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ, खेत रोप्दै हुनुहुन्छ होला। अब तपाईँहरूले यो भिडियो त अहिले हेर्न पाउनुहुन्न, कृपया बेलुका हेरेर मजा लिनु होला है। ल, यहाँ चाहिँ खेती अब हुँदैछ, धान रोपिरहनु भएको छ। लो असारे कि झ्याप्पै सुनौ न, आज कतिजना भेला हुनुभयो?
रोपारमा आउँदा पनि किसानसँग रम्दा कति रमाइलो। अर्को अर्को अर्को।
बुवा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै हुनुहुन्छ?
आज कोदालो लिएर खेतमा हुनुहुन्छ,
यहाँ अहिले आउनुलाई आउनुभएको हामी।
आज अहिले आउन आउनुभएको। हजुरको नाम के हो बुवा?
मेरो लक्ष्मी प्रसाद भट्टराई,
कहाँदेखि आउनुभएको?
यहीँ पत्रिबाट।
यहीँ नजिकैबाट?
यहाँ छिमेकी।
आज यहाँ खेती गर्नलाई धान रोप्ने दिन रहेछ होइन?
हो नि, हिजो अस्ति नै अहिले आयो, आज रोपाइँको दिन भनेर अलिक छिटै आइयो।
आज कतिजना रोपार हुनुहुन्छ बुवा? अलि यता आइदिनु ल, अलि यता आइदिनु।
17-18 उडी है, 17-18 उडी।
17-18 जना। यो रोपाइँ त आज बडो मजाको हुन्छ है क्या?
ठुलो रोपाइँ हो, त्यस्तै हुन्छ।
हजुर, अरू बेला पनि यसरी नै हुन्थ्यो बुवा रोपाइँ?
होइन, यत्रो हुँदैन त, अलिक सानो सानो हुन्छ, तर यसपालिको चाहिँ अलिक ठुलो रोपाइँ गर्नुभयो उहाँले, मन परेन।
यसपालि अलिक ठुलो रोपाइँ, एकैचोटि झ्याप्प धेरैजना भएर।
17-18 उडीको मेरो त ठुलै हो नि त।
कति वर्ष हुनुभयो बुवा?
म 60 वर्ष।
60 वर्ष। अझै पनि तन्दुरुस्त हुनुहुन्छ त
अलिअलि कोदालो खन्न ओर्न सकिँदैछ, राम्रै छ, आरामै छ, त्यस्तै छ। रोग लागेको छैन, राम्रै छ।
बुवा? रोग लागेको छैन, राम्रो छ। हुन्छ बुवा, आज हामी चाहिँ यो असारमा खेती कसरी रोपिन्छ, धान कसरी रोपिन्छ भनेर आएको हो कि। त्यो हुँदाखेरि अब बुवा पनि यहीँ हुनुहुँदो रहेछ, बुवासँग खुसी लाग्यो।
ल ल, हो नि, होइन ठिकै छ, ठिक छ।
बुवा तन्दुरुस्त हुनुहुँदो रहेछ, अझै स्वस्थ रहनु होला, मस्त रहनु होला बुवा है। बुवाको बेलामा त ट्र्याक्टरले जोतिँदैन थियो नि, गोरुले जोतिन्थ्यो।
हामीहरू त गोरुले जोतेको, पोहोर गोरुले जोतेको, अहिले मात्रै ट्र्याक्टरले जोतियो।
यसपालि मात्रै?
अहिलेका सालको चाहिँ कमाइ ट्र्याक्टरले नै गरियो, त्यस्तै भयो।
ए त्यसै भइरहेछ। हस् बुवा, ए हस् बुवा, हस् ल।
अझै गोरु जोत्न रहर लाग्दैछ। ल।
हुनुहुन्छ, नमस्ते।
नमस्कार दाजु,
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो अश्विन निरौला दाजु,
अश्विन निरौला। कति वर्षको हुनुभयो?
म 24 पुगेँ दाजु।
24 वर्षको हुनुभयो।
हजुर हजुर
मजाले ब्याडमा बिउ निकालिरहनु भएको छ, उखालिरहनु भएको छ।
हजुर,
तपाईँ यो कृषिमा हुनुहुन्छ, कृषिमा लागिरहनु भएको छ,
एकदम कृषिमा।
हो, माटोसँग जति हामी रमाउँछौँ।
तपाईँलाई कस्तो लाग्छ? जस्तो तपाईँको उमेरको युवाहरू चाहिँ अहिले अब होइन सहर बजारमा कोठाभित्र अथवा चाहिँ गेममा लागिरहनु भएको हुन्छ, तपाईँ चाहिँ मजाले यहाँ बिउ खेल्दै हुनुहुन्छ।
हजुर, हजुर, अब गेममा लाग्नेहरू पनि आफ्नो ठाउँमा पुगेको छन्, त्यस्तै टपमा होइन।
हजुर
त्यो नर्मली अब नानीहरूलाई अहिले गेममा मोबाइल दिएर अब यत्तिकै युवाहरू त्यत्तिकै बिग्रि पनि रहेछन्।
हजुर
अब उनीहरूलाई त के भन्नु, अब कृषि भनेको, कृषि क्रान्ति भनेको एकदम नर्मल, कति राम्रो रमाइलो छ यो माटोमा भिज्न। मलाई चाहिँ अब साह्रै रमाइलो लाग्छ यो माटो, कृषि गर्न साह्रै रमाइलो लाग्छ।
हजुर।
अब त्यो गेम खेल्नेहरू पनि पुगेको छन् माथि माथि त। त्यो मेरो युवाहरू, मेरो जतिको एजको युवाहरू चाहिँ अहिले अब गाँजा खाने के गर्ने त्यो बिग्रेका हुन्छन् नि त्यस्ता, उनीहरूलाई चाहिँ अब त्यो आफ्नै दुनियाँमा रमाएका छन् उनीहरू। अब के भन्नु, कृषिमा एकचोटि अब छोराछोरीलाई कृषिमा लाउनु भन्न चाहन्छु, अरू त के भन्नु।
कृषिमा भिजेर हेरौँ।
कृषिमा भिजेर हेरौँ, कृषि यति रमाइलो छ, आफ्नो होइन प्रकृतिले दिएको एकदम रमाइलो, कृषिमा चाहिँ लागौँ भन्न चाहन्छु, अरू त अब त्यस्तै हो।
तपाईँ यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ?
हजुर हजुर हजुर।
ए, आज कति खेतीमा चाहिँ रोपाइँ हुने कुरा छ?
हाम्रो लगभग 2 बिघा हुन्छ आज रोपाइँ।
आज 2 बिघा हुन्छ।
हजुर हजुर।
कतिजना रोपाएर आउनु भएको छ?
17देखि 20 जना हुनुहुन्छ।
17देखि 20 जना।
हजुर, रोपार।
हजुर, ठिक छ। अब हामी तपाईँको आज खेती पनि हेर्नेछौँ होइन, रोपाइँ पनि हेर्नेछौँ। यहाँ आज अब यो ब्याडमा काटिएको बिउलाई चाहिँ यो ट्र्याक्टरमा राखिएको छ र यो सानो ट्र्याक्टरले बिउ तान्दैछ। हाम्रो भाइ इन्जिनियर कृषक राजु दाहाल यहाँ आफै अब होइन यो मेकानिकल इन्जिनियर, उहाँले चाहिँ जुगाड लगाइरहनु भएको छ। यो कता के मिलेन त्यो त अब हामीलाई थाहा हुँदैन, प्राविधिक कुरा उहाँलाई थाहा छ, उहाँले गरिरहनु भएको छ। हामी तपाईँलाई अब उहाँको खेतसम्म लिएर जानेछौँ। बहिनी नमस्ते।
नमस्ते दादा।
आज रोपाइँको चटारो हो,
हजुर, आज वर्ष दिनको रोपाइँको चटारो छ।
डोको छ है,
हजुर, डोको छ, बिउ छ, खेताला छन्।
बिउ लिएर जानलाई आउनुभएको।
हजुर हजुर, बिउ लिएर।
तपाईँहरू अझै पनि खेती गरिरहनु भएको छ?
हजुर हजुर हजुर, खेती बुवाहरूले गर्दै गर्दै ल्याउनु भएको।
खेती गर्दै हुनुहुन्छ अझै?
अब यो अन्न नरोपे त हामी किसान भोकैले मर्छौँ। अन्न रोप्नुपर्छ अनि मात्रै बाँचिन्छ।
कति कति खेत रोप्न आँट्नुभयो आज?
आज 1.5 बिघा।
1.5 बिघा।
हजुर,
आज 1.5 बिघा सकिन्छ एकै दिनमा?
अब लगभग सकिन्छ होला।
कतिजना हुनुहुन्छ?
17 जना।
के सुरु भइसक्यो रोपाइँ?
सुरु हुँदैछ।
तपाईँ बिउ लिएर आउनुहुने?
हजुर।
हुन्छ। आमा नमस्ते।
नमस्ते भाउ,
आमाको नाम भनिदिनु न।
मेरो नाम त मिना दाहाल हो।
मिना दाहाल।
हजुर,
कति वर्ष हुनुभयो आमा?
म 70 पुगेँ, एक हजार लाग्न आँटेँ।
70 पुग्नुभयो। अहिले यहाँ खेत रोप्न आउनु भएको छ।
हजुर, खेत रोप्न आएको।
कति वर्षदेखि रोप्दै हुनुहुन्छ आमा यो? कहिलेदेखि?
रोप्न त मेरो धेरै वर्षदेखि हो, 15 वर्षदेखि रोपेको,
15 वर्षको उमेरदेखि अहिलेसम्म रोप्दै हुनुहुन्छ।
रोप्दैछु। हजुर,
कति खेती गर्नुहुन्छ आमा यहाँ?
2 बिघा 3 बिघा गर्छौँ।
2-3 बिघा गर्नुहुन्छ। आज एकै दिनमा रोपेर सक्नुहुन्छ?
आजै सक्ने विचार छ बाबु,
बिउहरू सबै काटिसक्नुभयो?
सबै काटिसकेको छ।
ए, यहाँ आज रोप्न सुरु चाहिँ आमाले गर्नुभएको थियो?
हजुर, मैले रोप्न सुरु गरेको।
ए, हजुरले सुरु गर्नुभएको थियो रोप्न।
हजुर हजुर,
आमा असारे गीत आउँछ एउटा?
आउँछ नि बाबा, कोही आउँछ सबै।
हजुर आउँछ? हजुर
गाएको छुइनँ बाबु, छैन।
गाउनु भएको छैन? ए,
राउन्ड रोप्दै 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 लगेर
बिउ छैन ए बाउसे, बिउ छैन यहाँ।
कतिजना भेला हुनुभयो आज?
आज एकजना, दुईजना, तिन, चार, पाँच,
15 जनाको कुरा छ।
15 जनाले रोपायौँ आज।
15 जना। एउटा असारे गीत कसले गाउनु हुने? मजाले गाइदिनु न।
आउनुहुन्छ?
एउटा असारे गीत गाउनु न यता फर्केर।
आउँदैछ है, हिलो आउँदैछ।
हिलो आउँछ है यता।
असारमा हिलो नआएर के आउँछ त?
तपाईँ उचाल्ने यहाँ।
उचालेको होइन।
ल, हामी चाहिँ इन्जिनियर राजु दाहाल भाइकोमा आएका छौँ र यहाँ चाहिँ आज खेती गरिँदैछ, धान रोपिँदैछ। तपाईँले देखिरहनु भएको छ। यो यसरी चाहिँ अब आज रोपिएन भने वर्षभरि खाने जोहो पनि गर्नु छ।
यो माना रोपेर मुरी फलाउने समय, माना रोपेर मुरी फलाउने महिना, यो असारको महिना। यसरी चाहिँ हामी आज खेतबाटै तपाईँहरूलाई प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। यहाँ वृद्ध आमाहरू हुनुहुन्छ, हाम्रा चेलीहरू हुनुहुन्छ, हाम्रा भाउजूहरू, दिदीहरू सबैजनाले आज यहाँ खेत रोपिरहनु भएको छ।
त्यहीँबाट ठ्याक्कै।
राजु भाइ, आज हामी तपाईँको खेतमा आइपुग्यौँ है।
हजुर हजुर हजुर।
अब यो मैले चाहिँ इन्जिनियर कृषक राजु दाहाल भनेको छु है अघिदेखि।
ए होइन, हुन्छ।
आज यो खेत रोपाइँ हुँदैछ।
हजुर,
तपाईँले यो कुन बिउ रोप्दै हुनुहुन्छ, आज कुन धान रोपिरहनु भएको छ?
यो म सोना दुईवटा छ, एउटा रामदान भन्ने छ अनि अर्को चाहिँ हल्दीनाथ हल्दीनाथ 12।
हजुर, हल्दीनाथ। ए, यो कतिको फरक पर्छ? यो अलि फल्ने जातको धानहरू बिउहरू हो?
फल्ने भन्दा पनि भात खान चाहिँ एकदमै मिठो छ है। अब पहिला त आफै खानु पर्यो होइन। यो मसिनो प्रजातिको यो दुइटै होइन, मसिनो धान हो, चामल मसिनो हुने भएकोले खान मिठो हुने भएकोले गर्दाखेरि म चाहिँ यही लाउँछु।
ए, यो मसिनो प्रजातिको। हजुर,
अनि फल्नु चाहिँ रन्जित फल्छ भन्छन्, तर रन्जित चाहिँ अहिले के छ भने ज्ञान केन्द्रले नै बेन्ड गरेको छ यो होइन।
यही लाउनुहुन्छ। ए, रन्जितलाई।
यो रैथाने प्रजाति भनेर मैले पनि रैथाने प्रजातिको चाहिँ बालीलाई प्रवर्धन गर्नुपर्छ भन्ने हेतुले होइन, त्यही भएर मैले चाहिँ रन्जित चाहिँ रैथाने होइन, यो चाहिँ रैथाने हल्दीनाथ 12 यो रैथाने भएकोले गर्दाखेरि रैथाने जातलाई प्रवर्धन गर्न चाहिँ म चाहिँ यही लगाउँछु।
हजुर हजुर। तपाईँ जस्तो अब पेसाले कृषक नै अहिले चाहिँ, तर तपाईँको अब एजुकेसन लेभल चाहिँ तपाईँ इन्जिनियरिङ गर्नुभएको, मेकानिकल इन्जिनियर होइन, तर अब कृषिमा लागिरहनु भएको छ।
हजुर एकदम। हजुर हजुर
साँच्चै तपाईँ अस्ति कुनै कम्पिटिसनमा भाग लिन जानुभएको थियो?
हजुर। म कम्पिटिसनमा भाग लिन भन्दा पनि म कम्पिटिसनकै दौरानमा छु होइन।
हजुर
अब देशभरिका विभिन्न 1682जना किसानहरूबाट प्रतिस्पर्धामा अगाडि बढ्दै बढ्दै टप 12सम्म पुगेको छु। टप 12बाट पनि माथिको यात्रा जारी नै छ होइन।
हजुर
अब त्यो भोलिका दिनमा फेरि आउला उसमा होइन, र त्योभन्दा माथिको यात्रामा निरन्तरतामै छु म अहिले।
हजुर हजुर।
जस्तो किसानलाई चाहिँ एक किसिमको राम्रो गर्ने किसानलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर राज्यले त्यो गरेको होला। अनि त्यसमा तपाईँहरूलाई किसानी पेसा गरिरहने के के कुरालाई मध्यनजर गरेर चाहिँ त्यसमा चाहिँ सहभागी गराउँदो रहेछ?
त्यो कम्पिटिसनको नाम र हो, रिभोल्युसन एग्रिकल्चर वार हो होइन।
हजुर,
त्यसले चाहिँ किसानहरूलाई चाहिँ जुन कृषि पेसा छ होइन, हाम्रो देशमा किसानलाई हेर्ने दृष्टिकोण छ होइन, खेती किसानी गर्नु अथवा कृषक, म कृषक हुँ भनेर खुलेर भन्न नसक्ने अवस्था छ क्या। किनभने किसान चाहिँ सबैभन्दा दुखित पेसा, केही काम भएन भने खेती गर्नु पर्ला है भन्ने जुन एउटा छ नि हाम्रो परम्परा, त्यो चाहिँ होइन। जस्तो अस्ति भर्खर एउटा इन्टरभ्यू हेर्दै थिएँ, इजरायलमा चाहिँ किसान चाहिँ फर्स्ट बेन्चमा हुन्छन् अरे होइन, तर हाम्रो देशमा चाहिँ लास्ट बेन्चमा पनि अथवा कहीँ गयो भने किसान आयो भन्यो भने नि प्रायोरिटी नदिने अवस्थामा यो र भन्नेले चाहिँ किसानलाई हिरो बनाउने काम गरिरहेको छ होइन। तपाईँ भन्दै हुन्थ्यो के केलाई उ गर्छ, यसले समग्र चिजलाई समेटेको छ होइन। हिजोको दिनमा चाहिँ किसान हो कि होइन भनेर चाहिँ हामीलाई चाहिँ जुन पिआई राउन्ड थियो, पर्सनल इन्टरभ्यू होइन, 100बाट टप 12मा आउँदाखेरि त्योभन्दा अगाडि पनि हामीले चाहिँ अनलाइन मार्फत विभिन्न हामीलाई क्वेसनहरू गर्नुभएको थियो। क्वेसन गर्ने क्रममा चाहिँ हामी किसान हो कि होइन, हामीलाई चाहिँ हामीले गरेकोलाई चाहिँ कुनै नेसनल मिडियाले कभर गरेको छ कि छैन, ती विविध कुराहरू थिए होइन। त्यस्तै त्यस्तै कुराहरूमा चाहिँ
तपाईँहरू कतिजना चाहिँ सेलेक्ट हुनुभएको थियो सुरु चरणमा?
1682जनाबाट छानिँदै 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 अहिले टप 12, त्योबाट पनि अगाडिको यात्रामा छु।
तपाईँ अहिले टप 12 भित्र हुनुहुन्छ।
टप 12 भइसकेर पनि त्योभन्दा अगाडिको यात्राको चाहिँ प्रतिस्पर्धा राउन्ड चलिरहेछ।
तपाईँ यति मेहनती किसान हुनुहुन्छ, हामीले तपाईँले पढेको इन्जिनियरको कथा भन्दा पनि किसानको कथा धेरै देखाइरहेका छौँ।
हजुर हजुर।
यति मेहनत गरिरहँदा त्यहाँ तपाईँसँग जोडिएका कस्ता कस्ता किसान भेट्नुभयो?
मलाई लाग्थ्यो कि किसान मैले धेरै गरेको छु जस्तो लाग्थ्यो। जब म यो कम्पिटिसनमा गएँ अनि एक किसिमले भन्नुपर्दा मैले त कति पनि गरेको रहेनछु, गर्न बाँकी धेरै रहेछ होइन। कृषकहरू यस्ता यस्ता कृषकहरू भेटाएँ कि होइन, 2 दशक 3 दशक निरन्तरता रूपमा चाहिँ होइन उहाँहरूले चाहिँ यही कृषि पेसालाई अँगालेर अगाडि बढिरहनु भएको त्यस्ता कृषकहरूलाई पाउँदाखेरि होइन, अझै हामीले सिक्न चाहिँ धेरै रहेछ होइन, अझै हामीले गर्नुपर्ने काम धेरै रहेछ भन्ने लाग्यो होइन। देशभरिका विभिन्न र यो चाहिँ रमाइलो यो कम्पिटिसन के छ भने कृषकको मात्रै होइन, जस्तो यहाँ चाहिँ कृषक र प्राविधिक दुईजनै छन् होइन, र देशका विभिन्न प्राविधिकहरूसँग पनि हामीले भेट्ने अवसर पायौँ होइन, विभिन्न ज्ञानगुणका कुराहरू सेयर गर्ने, अनुभवहरू सेयर गर्ने मौकाहरू पायौँ। त्यसले गर्दा यो कम्पिटिसन आफैमा एकदमै कृषकहरूलाई फलदायी छ होइन। त्यसले
अब मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ नेपाल सरकारले के गर्दा चाहिँ युवाहरूलाई कृषिमा लाग्न प्रेरित हुन्थ्यो होला?
नेपाल सरकारले कृषक युवाहरूलाई चाहिँ होइन कृषिमा लाग्नको लागि पहिला कुरा त research and development, research centre खोल्नु पर्यो होइन। विभिन्न कुरा जस्तो अब यो धानकै लागि पनि त अब जस्तो रैथाने बाली भनिरहँदाखेरि होइन, यो रैथाने बाली यसले चाहिँ पर बिघा कति फल्छ होइन, पर हेक्टर कति फल्छ, यसको उत्पादन क्षमता कति हो होइन, यसमा लाग्ने रोगहरू के के हो, यी सबैको लागि चाहिँ काहीँ न काहीँ एउटा रिसर्च सेन्टर हुनु पर्यो, त्यहाँनिर गएर चाहिँ उ गर्नु पर्यो, अथवा प्राविधिकहरू धेरैभन्दा धेरै चाहिँ प्राविधिक जनशक्ति उत्पादन गर्नु पर्यो होइन। र त्यो पछाडि आउँछ फाइनेन्सियल सपोर्टको लागि होइन। र अहिलेदेखि यो पालिदेखि सुन्नमा आइरहेको छ सरल रूपमा होइन, 2-2.5%मा चाहिँ कृषि कर्जा दिने भन्ने छ होइन। कृषि कर्जा 2-2.5%को कृषि कर्जा मात्रै होइन, त्यसलाई पनि एउटा चाहिँ परिमार्जन गरेर जस्तो चाहिँ एउटा निश्चित अवधिभरिसम्म चाहिँ इन्ट्रेस्ट नलिएर, इन्ट्रेस्ट त नलिने भन्नाले नलिने होइन, तर इन्ट्रेस्टलाई चाहिँ सर्टेन टाइमसम्म, किनभने एउटा उत्पादन पिरियड जस्तो म चाहिँ रबर किसान पनि हो, रबर किसान गर्नको लागि त 7 वर्षसम्म त पर्खिनु पऱ्यो नि त, 7 वर्षसम्म त उसँग तिर्ने केही पनि माध्यम हुँदैन।
हो,
र त्यसलाई पनि एउटा प्याकेज बनाएर चाहिँ होइन, एउटा सर्टेन इन्भेस्टमेन्टलाई चाहिँ अनि इन्ट्रेस्टलाई पनि यता प्रिन्सिपलमै गाभ्ने गरेर एउटा सिस्टम बनाएर र 7 वर्षदेखि कति वर्षमा पेब्याक पिरियड हुन्छ, यो सबै कुरालाई चाहिँ एकदम डिटेल डिपमा स्टडी गरेर चाहिँ होइन एउटा लोनको प्याकेज बनाइदिनु पर्यो, प्राविधिक कुराहरूमा उ गर्नु पर्यो, किसानहरूलाई ट्रेनिङको व्यवस्था गर्नु पर्यो, विभिन्न ठाउँमा अवलोकन भ्रमणमा लानु पर्यो। यस्ता कामहरूमा चाहिँ सरकारले चाहिँ गरेदेखि होइन नयाँ अब आउने पुस्ताहरूलाई पनि कृषि क्षेत्रमा आउनको लागि सहज हुन्छ जस्तो लाग्छ।
तपाईँले ड्राइगन खेती, रबर खेती सँगसँगै धान खेती, मकै खेती पनि गरिरहनु भएको छ।
हजुर,
पछिल्लो समय गत वर्षमा तपाईँले कति बिघा धान रोप्नु भएको छ?
मेरो धान रोपाइ पोहोर चाहिँ 2 बिघा थियो, योपालि 2 बिघामा यहाँ अरू 1.5 बिघा थपिरहेछ होइन।
मैले ठ्याक्कै सोध्न खोजेको विषय चाहिँ तपाईँले 2 बिघा धान रोपिरहँदा तपाईँको परिवारलाई चाहिँ अन्न राखेर कति चाहिँ बजारीकरण गर्नुभयो?
अहिलेसम्मको हाम्रो उसमा है जस्तो अरू मकैहरू त बेच्छौँ हामी होइन, अरू थोक बेच्छौँ, हाम्रो घरको एउटा हुन्छ नि आफ्नै धान चाहिँ जतिसुकै भए एक वर्षलाई पुगेर उब्रिने भयो भने पनि धानलाई चाहिँ बेच्ने हाम्रोमा त्यो एउटा ट्रेडिसन छैन, कल्चर छैन भनौँ न।
नफेल, यता नफेल, हिरो आउँछ।
त्यसले गर्दा जति धान फल्छ खानाकै लागि भनेर राख्ने हो, 2 वर्ष 3 वर्ष लगाएर खाने हो अहिलेसम्म चाहिँ।
अब मैले तपाईँलाई अर्को एउटा क्वेसन सोधेँ, त्यो चाहिँ के भने तपाईँ रबर खेती, ड्राइगन खेती अथवा विविध खेती लगायत धान खेती गरिरहँदाखेरि समग्रमा तपाईँ त एउटा इन्जिनियर परेको युवा, इन्जिनियर पेसालाई एक साइडमा राखेर ठ्याक्कै तपाईँ अहिले माटोसँग भिजिरहनु भएको छ।
हजुर हजुर
यो माटोसँग भिजिरहँदाखेरि युवा किसानले पक्कै पनि कमर्सियल पाटो पनि एकदमै धेरै गल्ती गरेको हुन्छ।
हजुर।
तपाईँले यो समग्र धान, ड्राइगन, रबर गरिरहँदाखेरि वार्षिक तपाईँको घर परिवार चल्नेदेखि बाहेक कति आय स्रोत निकाल्नु भएको छ?
वार्षिक अब इन एन्ड एभरेजमा भन्दाखेरि प्रति वर्ष म घरमा सबै थोक खर्च गरिवरिकन होइन, अब ब्याङ्किङ स्याङ्किङको गरिकन अब अहिले के कति थेगिरहेछ होइन, विभिन्न कोही बेला ऊ हुन्छ, 8देखि 10 लाख रुपियाँ मेरो वार्षिक लगभग आम्दानी चाहिँ मैले गरिरहेको छु।
धन्यवाद।
तामाकै डाडु तामाकै गुन्यु तामाकै दस्तुरा, हलेलाई गरो आईलाई पुग्यो खोइ मेरो दस्तुरा। तामाकै डाडु तामाकै गुन्यु तामाकै कुपिया, हलेलाई गरो आईलाई पुग्यो बिबा देऊ मुखिया। साँझलाई परो झ्याउकिरी बास्यो बिबा देऊ मुखिया।
ल धन्यवाद।
हामी आज रोपाइँमा छौँ। यो तपाईँले देखिरहनु भएको छ, धेरैजना रोपारहरूले चाहिँ यहाँ आज खेत रोपिरहनु भएको छ र एकदम रमाइलो दृश्य छ, रमाइलो माहौल छ। हामी यहाँ अब खेतमा छौँ आज। यहाँबाट जाँदा रोपो बिग्रिन्छ होला नि। म उता कटेँ ल, यता कटेँ ल म, ल ल यसरी। नमस्ते नमस्ते। ल म बोल्नु भएन, बोल्नु भएन, उहाँ लजाउनु भयो। किन लजाउनु भयो? म यता परतिर गएँ, आमाहरू यता हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। अब होइन, असारे गीत अलि मजाले गाउनु पर्यो, भएन यस्तो सुन्दै सुनिएन। कसलाई आउँछ लु, राम्ररी गाइदिनु न, एउटा गाइदिनु त असारे गीत। कसलाई हो? ल यो चाहिँ एकदम रमाइलो माहौल तपाईँले देखिरहनु भएको छ। यतातिर आमाहरूले खेत रोपिरहनु भएको छ। यो सबैजनाले आज यो खेती उतार्ने भनेर लागिरहनु भएको छ र एकदमै यहाँ कतिपय कसैले बिउ ल्याउँदै हुनुहुन्छ। हेर्नु न फेरि आजको हलगोरु। अब समय र प्रविधिलाई पनि आत्मसात गर्दै अगाडि बढ्यो भने चाहिँ कृषि पेसालाई अझ राम्ररी गर्न सकिन्छ भनेर अब अहिले आधुनिक उपकरणहरूको पनि प्रयोग गर्नुपर्छ। नमस्ते, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो कृष्णमाया खनाल हो।
कृष्णमाया खनाल। तपाईँ यही अर्जुनधारा निवासी हो
अर्जुनधारा अहिले अस्ति माघदेखि बस्ने आएकी, माघ 25 गते बस्ने आएकी अर्जुनधारा 9।
अहिले? अब यो होइन तपाईँको वरिपरि साथै अब तपाईँसँग चट्ट हातमा बिउ छ, खेत रोपिरहनु भएको छ होइन, एउटा मिठो असारे गीत चाहिँ गुनगुनाइदिनुहोस् न, आउँछ?
हजुर, अलिअलि आउँछ।
गुनगुनाइदिनुहोस् न।
असारैमा सानी रोपेको रोपो के महिना पसाउँछ, एकपल्ट आउँछ नि अल्लारे जोबान दुनियाँ हँसाउँछ।
आहा, कति राम्रो गाइदिनु भयो, साँच्चै मिठो गाइदिनु भयो। ल एउटा माहौल नै तपाईँले तयार गरिदिनु भयो।
हजुर हजुर, धन्यवाद धन्यवाद हजुर।
ल हजुरलाई धन्यवाद है। ल सानो छ खेत, सानै छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। हो, त्यही भनाइले आत्मसात गर्दै कृषि पेसामा संलग्न कृषकहरू, हाम्रा नेपाली दाजुभाइहरू, तपाईँले बजारमा किन्न पाउने महँगो महँगो चामल र तपाईँको थालमा पस्किने मिठो परिकारको लागि यही हिलोमा डुबेको कृषक चाहिन्छ। र नेपालमा कस्तो परिपाटी छ भने हामी बजारमा जान्छौँ, सामान किन्छौँ, तर यही कृषकले यति दुःख गरेर फलाएको सामानलाई हामी बार्गेनिङ गर्छौँ, मोलतोल गर्छौँ। दर्शकवृन्द, कृषि पेसा गर्न कतिको समस्या छ, कतिको दुःख छ भनेर आज हामी कृषि गरिरहनु हुने अथवा खेतीपाती गरिरहनु हुने कृषकसँगै जोडिएर मनभित्रका कुरा ल्याउने कोसिस गरेका छौँ। र आज म पनि यो एउटा खेतमा आइपुगेको छु। तपाईँले मेरो पछाडि देखिरहनु भएको छ, यहाँ खेती गर्नलाई अहिले धान रोप्नलाई तयार गरिँदैछ। हामीले केही समय अगाडि भिडियोमा भने जस्तै आज हामी यो खेतमा छौँ र यो खेती गर्नुहुने कृषक मेकानिकल इन्जिनियर राजु दाहाल, उहाँको पढाइ इन्जिनियर, उहाँ सर्टिफिकेटधारी इन्जिनियर हुनुहुन्छ, तर पनि कृषिलाई माया गर्नुभएको छ र उहाँ अहिले नितान्त आफूलाई कृषक भन्न रुचाउनुहुन्छ। हामी आज उहाँकै खेतीमा आएका छौँ। बस उता छ नि त अरू।